पाँच पाण्डव नहेरेका बेलामा दुर्योधन राजाले 7वटा ढोकामा बम राख्यो। जसले यो बम पड्काउ कि लडाइँ हारी भन्न पर्यो, सामना गर्नु पर्यो भनेर जाँदै गर्दा अनि अभिमन्युको रानी उत्तरा शल्य राजाकी छोरीले भनिन्, हे स्वामीजी, नारायण जानु हुँदैन। हे स्वामी, यो मेरो विभिन्न अङ्ग प्रत्यङ्गले बताइरहेको छ, यो युद्ध हाम्रो जित हुँदैन प्रभु, नजानुस् भनेर भन्दै गर्दा अर्जुनले भने, म त वीर पुरुष हुँ, मलाई कसैले केही गर्न सक्दैन। हे नानी, नारायण भन्दै नमानो। नारायण, हे नानी, धन्न नमान, मलाई कसैले सक्दैन भन्दै गर्दा उत्तराले होइन होइन प्रभु, मेरा सारा अङ्ग प्रत्यङ्गले बताइरहेको छ। धर्मपत्नीलाई त नि पक्षत हुन्छ रे, कहिले आँखो फरफराउने, जिउ फुट्ने यस्तो हुन्छ मलाई भन्दै गर्दा रानी लाग्दाखेरि त्यसो भए गर्भदान गरेर जानु, रणमा केही भइहाल्यो भने अब के हो र, युद्धको कुरा हो, जे पनि हुन सक्छ, तैपनि सन्तानको बाटो मलाई गर्भदान दिएर जानु भन्दै गर्दा लौ त भनेर गर्भदान दिएर गएका अभिमन्यु अनि रणमा मरे, दुर्योधनले मारिदियो। अनि यतातिर द्रोणाचार्य गुरुलाई थाहा भयो कि अब यसको सन्तानै नाश गरिदिन्छु, पाँच पाण्डवको सबै मार्छु भनेर बाण हान्यो। भगवान कृष्णले बचाइदिनु भयो। त्यसरी मास पुरा भएर अनि बल्ल बल्ल जन्म भएको। नारायण जन्मे परीक्षित। यसरी परीक्षित महाराजको जन्म भयो। अनि आयु कति भन्दा 60 वर्षको। किन छोटो आयु भयो होला हेर्नुहोस् न। यो शास्त्रले के भनिएको छ भने नि, जब गर्भधान लिँदाखेरिमा जसले 4 दिनमा गर्भवास लियो भने त्यसको आयु छोटो हुन्छ। उत्तम समय कहिले भने 5 दिन, 7 दिन, 11 दिन, 15 दिन, यसरी यो उत्तम समय लिएछ ज्योतिष शास्त्रले। यसरी परीक्षितको आयु 60 वर्षको थियो। यसरी राजपाट गर्दै गर्दै गए, 60 वर्षको आयु हुँदै गयो। यतातिर सत्य त्रेता द्वापरको अन्त्य भयो। नारायण कली लागिँदै थियो। यसरी कलीलाई सभामा गएर भन्नुभयो, महाराज भनेको तथास्तु भन्ने यता सिधै मुकुट लाएर शिकार खेल्न भने तपस्या गरेको ऋषिको गलामा पनि परीक्षितले मरेको सर्प लगाइदिए। अनि उनैका पुत्र राजा परीक्षितलाई नारायण दिए सराप।
राजा तक्षकले डसेर मर्न पर्यो भने परीक्षितलाई श्राप पर्यो। बाबु भने दरबार चटक्कै छोडेर सरस्वती नदीका किनारमा परीक्षित महाराजको नारायण भयो सवारी। यसरी जेठो छोरो जन्मेजयलाई लगाउनु भयो सुखदेव बाबु भनेर चटक्कै छोडेर जानुभयो। धर्मपत्नी रानी पनि सँगै सँगै जानुभयो। सरस्वती नदीका किनारमा गएर श्रीमद् भागवतको आयोजना भयो। हे महाराज, अनि त्यति नै खेर यता स्वामी शुकदेवको नारायण भयो सवारी। यसरी शुकदेव स्वामी जानुभयो परीक्षितलाई तार्न भनेर। के भयो महाराज भनेको मलाई त ऋषिको श्राप पर्यो, आजको सातै दिनमा संसार छोडेर जान भनेर परीक्षितले नारायण लागे रोनालाई। यसरी शुकदेवले सम्झाउँदै भन्नुभयो, हे राजा परीक्षित, अब यो भवसिन्धु सागर पार गर्ने बाटो गर, म तिमीलाई भागवत गराउँछु, तिमी हरिको नाम जप्दै जप्दै जाऊ भनेर नारायण लागे सम्झाउन। हे महाराज परीक्षित, धन्दा नमान्नु, यो संसार भनेको यसै हो, जन्मेपछि मर्नु पर्छ। नारायण संसार यस्तै छ।